जय मसीह, म पास्टर सुन्दर गुरुङ यहाँहरूको बीचमा आज फेरि परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु र विशेष गरी परमेश्वरको वचन जीवित छ, क्रियाशील छ र हामी हरेकको लागि चाहिँ लाभदायक छ। जब हामी परमेश्वरको वचनहरू पढ्छौँ अनि परमेश्वरको वचनहरू सुन्छौँ र परमेश्वरको वचनहरूलाई हामी अध्ययन गर्छौँ भने परमेश्वरले मानिसको जीवनमा चाहिँ विभिन्न किसिमको सान्त्वनाहरू, आशिषहरू र विभिन्न किसिमको आशाहरू चाहिँ दिने गर्दछ। यसै क्रममा आज हामी परमेश्वरको वचन भजन सङ्ग्रह 73बाट हामी हेर्न जाँदैछौँ। त्यहाँनिर विशेष गरी हामीले हेर्ने हो भने यहाँनिर भजन सङ्ग्रह 73 चाहिँ आसापको विषयमा लेखिएको खण्ड छ। त्यहाँनिर यो पढ्दाखेरि अलि लामो हुनसक्छ, यसकारण म पढ्दिनँ, तपाईँले घरमै यो वचनलाई राम्रोसँग मनन गर्नुहोस्। त्यहाँनिर एउटा मानिसको जीवनमा विभिन्न किसिमको अवस्थाहरू भएर जान्छ र ती अवस्थाहरूमा मानिसले कस्तोसम्म गर्न सक्छ र कस्तोसम्म सोच्न सक्छ भन्ने विषयमा यो घटनाले हामीलाई प्रष्ट पारिएको हामी थाहा गर्न सक्छौँ। तपाईँले यहाँनिर भजन सङ्ग्रह 73मा हामीले हेऱ्यौँ भने त्यहाँनिर के देख्छौँ भने परमेश्वर चाहिँ आसापले यहाँनिर के स्वीकार गर्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ महान हुनुहुन्छ, उहाँ चाहिँ कति भला हुनुहुन्छ भन्ने कुरा चाहिँ एक पदमा उसले आफूलाई व्याख्या गर्छ है। परमेश्वरको वास्तविकता, परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्ने विषयमा उहाँले व्याख्या गरेको पाउँछौँ। यो अलिकति यो घटनामा जानुभन्दा अगाडि हामीले अलिकति के विचार गर्नुपर्छ भने यो आसाप भन्ने व्यक्ति चाहिँ को थिए त, हैन? यता हामीले इतिहासको पुस्तकतिर यता हेऱ्यौँ भने आसापको जीवनमा आसापको घटनाहरू, आसापको कथाहरू अनि आसापको वास्तवमा को हो त आसाप भन्ने विषयमा त्यसलाई विचार गर्ने हो भने आसाप एउटा परमेश्वरको आराधना गर्ने एउटा सङ्गीतकारको रूपमा हामी पाउँछौँ। एउटा लेवी कुलको व्यक्ति हो जसले चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्तिको रूपमा हामी आसापलाई देख्न सक्छौँ। यस कारणले गर्दाखेरि यहाँनिर यो खण्डमा तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर के देख्छौँ भने आसाप वास्तवमा ऊ परमेश्वरको आराधना गर्ने व्यक्ति नै हो। उसले परमेश्वरको आराधना गर्थ्यो, परमेश्वरको उपस्थितिमा जान्थ्यो, हैन, परमेश्वरको नजिकतामा जाने व्यक्ति हो। तर अनि उसले परमेश्वरको भलापनलाई पनि उसले एक पदमा के गरिराखेको छ, स्वीकार गरिराखेको हामी थाहा गर्न सक्छौँ। तर तपाईँले दुई पददेखि हेर्दै गयौँ भने त्यहाँनिर आसापले एउटा महत्त्वपूर्ण कुराहरू गरेको छ त्यहाँनिर, हैन। संसारमा मानिसहरूको जीवनलाई हेर्छ अनि मानिसहरू चाहिँ कस्तो कस्तो कुराहरू गर्छन् भन्ने विषयमा तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने दुई पददेखि उसले के भन्छ भने मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किन दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरू म डाहै गर्दथे। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूको शरीर स्वस्थ र बलिया छन्, अरू मानिसहरू चाहिँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइ लाग्दैन। हेर्नुहोस् त, यहाँनिर संसारप्रति एउटा परमेश्वरको जन जसले परमेश्वरको आराधना गर्दथे ती व्यक्तिले संसारलाई हेर्दाखेरिको परिणाम चाहिँ उसले के देख्छन्, संसारको मानिसहरू जसले परमेश्वरको डरमा जिउँदैन, जो परमेश्वरको के भन्छ आज्ञामा हिँड्दैन, ती मानिसहरूको फलिफाप देख्छन् आसापले। अनि उसले आफूले आफूलाई भन्छन्, जसले पाप गर्छ तिनै किन फलिफाप भन्ने खालको कुरा हामी सुन्छौँ नि, होइन? अनि यहाँनिर आसापको जीवनमा पनि त्यो कुरा देख्छौँ अनि आसापले पनि त्यो प्रकारको गुनासो गरेको हामी देख्छौँ। अनि आसापले के भन्छ, किन प्रभु, होइन, यति साह्रो फलिफाप छन् यिनीहरू, जसले तपाईँको विरुद्धमा जान्छन्, जसले तपाईँको डर राख्दैनन्, जसले चाहिँ तपाईँको विरुद्धमा गएर काम गर्छन्, जसले पाप गर्छन्, ती मानिसहरू चाहिँ किन उन्नति हुन्छ, किन प्रगति हुन्छन् भनेर चाहिँ उसले के गर्छन्, परमेश्वरसँग उसको प्रार्थना अथवा उसँग परमेश्वरसँग उसको कुराहरू हामी देख्छौँ। उनीहरूको हृदय चाहिँ निष्ठुर हुन्छ अनि उनीहरूको चाहिँ दुष्टता हुन्छ उनीहरूको जीवनमा, होइन? उनीहरूको मनबाट कहिले पनि राम्रो कुरा निस्किँदैन, अहङ्कार, डाहा, ईर्ष्या मात्रै निस्किन्छ, होइन? तिनीहरू जहिले पनि त के गर्छन्, तिनीहरू चाहिँ परमेश्वरको विरुद्ध मात्रै जान्छन् भनेर उसले के गर्छन्, अनि उसले चाहिँ यस प्रकारको दाबी गरेको हामी देख्न सक्छौँ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने आसापको जीवनमा एक किसिमको निराशा, एक किसिमको अशान्ति, एक किसिमको शङ्का, एक किसिमको पीडा, होइन, जसले चाहिँ परमेश्वरको एगेन्स्टमा गएर काम गर्दाखेरि पनि उन्नति देख्दै गर्दा, सफलता देख्दै गर्दा एक किसिमको निराशा चाहिँ आसापको जीवनमा त्यहाँनिर देख्न सकिन्छ। अनि उसले भन्छन् ती कुराहरू, होइन, उनीहरूले चाहिँ स्वर्गसम्मै पुग्ने कुराहरू गर्छन्, स्वर्गकै कुराहरू गर्छन्, तर पनि उनीहरूको जीवनमा चाहिँ परमेश्वरको डर चाहिँ, होइन, हुँदैन भन्ने खालको उसले के गर्छन्, उसले गुनासो गर्छन् है। अनि त्यसपछि गएर उसले के भन्छ 10 पदमा, यसकारण तिनीहरू मानिसहरू तिनीहरूतर्फ फर्कन्छन्, होइन, संसारको कुराहरू हेर्दाखेरि चाहिँ जो शक्तिशाली हुन्छ तिनीहरूकै पछिहरू मानिस लाग्छ नि, जोसँग पैसा छ त्यसको पछि मानिसहरू लाग्छ, जोसँग पावर छ त्यसको पछि मानिसहरू लाग्छ। अनि आसाफले त्यही प्रकारको गुनासो गर्छ। अनि परमेश्वरको वचनमाथि एक किसिमको शङ्का, हैन, एक किसिमको के भन्छ प्रतिशोध जस्तो चाहिँ आसाफको जीवन र त्यो जीवनमा चाहिँ त्यो कुरा हामी देख्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, हामी विश्वासीहरू जो परमेश्वरमाथि विश्वास गरेका छौँ, हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू कहिलेकाहीँ परमेश्वरलाई हेर्न छोडेर जब हामी बाहिरतिर हेर्छौँ, अरू मानिसकोतिर हेर्छौँ, हैन, बाहिरी संसारका कुराहरूमा हेर्छौँ भने हाम्रो जीवनमा त्यो खालको निराशा आउन सक्छ। मानिसको सफलता देखिरहँदाखेरि, मानिसको प्रगति देखिरहँदाखेरि, मानिसहरूको विभिन्न कुराहरू देखिरहँदाखेरि, खोइ त परमेश्वर मलाई चाहिँ तपाईँले आशिष दिनुभएको, प्रभु म झन् तपाईँको नजिकतामा जाने मान्छे, तपाईँलाई खोज्ने मान्छे, तपाईँसँगको आज्ञाकारितामा जिउने मान्छे, र पनि मेरो जीवनमा किन अभाव भइराखेको छ, किन समस्या भइराखेको छ, किन चुनौती भइराखेको छ? त्यो खालको विचारहरू आउन सक्छ जब हामी परमेश्वरतिर होइन मानिसतिर, संसारतिर आँखा लगायौँ भने ती कुराहरू चाहिँ आउन सक्दछ। यो आसाफको जीवनमा पनि त्यो कुराहरू हामी देख्छौँ। उसको जीवनमा त्यही कुराहरू थाहा गर्छौँ कि उसले त्यही भनिरहेको छ, शङ्का, निराशा, अशान्तिको कुराहरू गरिराखेको छ। जबसम्म आसाफले परमेश्वरको नजिकतामा गएन, ऊ परमेश्वरसँग उसको इन्काउन्टर अथवा परमेश्वरसँग उसको भेट भएन, उसको जीवनमा त्यही शङ्काको जीवन भयो, निराशाको जीवन भयो, अशान्तिको जीवन भयो। त्यो जीवन चाहिँ कस्तो खालको जीवन भन्दाखेरि चाहिँ ऊ परमेश्वरभन्दा बाहिरी जीवन जब उसको जीवन भयो नि, हुन त ऊ परमेश्वरको आराधना गर्ने व्यक्ति नै थियो, तर कहिलेकाहीँ हामी राम्रो विश्वासीहरू भए तापनि, हामी परमेश्वरलाई पछ्याउने मानिस भए तापनि कहिलेकाहीँ हाम्रो जीवनमा यो खालको निराशाहरू आउन सक्छ क्या, यो खालको अशान्तिहरू, यो खालको चिन्ता, यो खालको फिक्रीहरू आउन सक्छ। जब आसाफको जीवन पनि आएको थियो हामी देख्छौँ। कतिखेर आसाफको सोचाइ परिवर्तन भयो, आसाफको हृदय सोचाइ जुन खालको विचार उसले गरिराखेको थियो, संसारको मानिसहरूको सफलता देखिरहेका थिए, परमेश्वरको डर राख्ने मानिसको सफलता होइन, परमेश्वरको डर नराख्ने मानिसहरूको सफलता आशिष उसले हेरिराखेको थिए होइन। त्यो कुरा हेरेर उसले आफूले आफूलाई के राखेको छ, म चाहिँ कमजोर हुँ, म परमेश्वरको छोराछोरी भएर म चाहिँ कमजोर मानिस हुँ भने उसले विचार गरिराखेका थिए। कतिखेर उसले आफ्नो विचारको परिवर्तन गरायो भन्दाखेरि हामीले 17 पदमा गएर हेऱ्यौँ भने उसले के भन्छ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्थाहरू बुझेँ। हेर्नुहोस् त, परमेश्वरको पवित्र स्थानमा भनेको परमेश्वर, जबसम्म परमेश्वरसँग सङ्गति गरेन, परमेश्वरको वचनमा जिएन, परमेश्वरको वचनमाथि भरोसा गरेन, जब परमेश्वरसँग भेट भएन तबसम्म मेरो सोचाइ त्यस्तो थियो, संसारको मानिसहरूतिर थियो, संसारको सफलताहरूतिर थियो, संसारको विभिन्न कुराहरूतिर थियो होइन, जसले जे गरे पनि त्यो व्यक्ति सफल भएको ध्यानतिर थियो। तर मैले जब जुन दिन मैले परमेश्वरलाई भेटेँ, परमेश्वरसँग मेरो सङ्गति भयो, परमेश्वरसँग मेरो भेटघाट भयो, त्यो दिनदेखि आसाफको हृदय परिवर्तन भएको छ, आसाफको विचारहरू परिवर्तन भएको छ। प्रिय मित्रहरू होइन, कहिलेकाहीँ हामी अशान्ति किन हुन्छौँ, निराशा किन हुन्छौँ, चिन्ता किन हुन्छौँ, फिक्री किन हुन्छौँ? एउटै हो कारण, हामी परमेश्वरसँग सङ्गति गर्दैनौँ, परमेश्वरको वचन पढ्दैनौँ, परमेश्वरसँग समय बिताउँदैनौँ, हामी बाहिरी कुरालाई बढी प्राथमिकता दिन्छौँ, कसले के गर्यो, कसले के भन्यो भन्नेतिर हामी बढी ध्यान दिन्छौँ। त्यसपछि जीवनमा, मानिसको जीवनमा अशान्ति सुरु हुन्छ, चिन्ता सुरु हुन्छ, निराशा सुरु हुन्छ, डिप्रेसन सुरु हुन्छ। अनि आसाफको जीवनमा भएको देख्छौँ हामी। तर आसाफले जब परमेश्वरलाई भेटे, परमेश्वरसँग सङ्गति गर्ने निर्णय गरे, परमेश्वरको वचनमा जिउने निर्णय गरे, परमेश्वरसँग प्रार्थना गर्ने निर्णय गरे नि, आसाफको जीवन, सोचाइ सबै कुरा परिवर्तन भएको छ। त्यसपछि त्यहाँनिर तलतिर हामी हेर्दै गयौँ भने अन्तिम 17 पददेखि तपाईँले हेर्दै 17 पद तल 18 तिर हेऱ्यौँ भने त्यहाँनिर के छ, मैले तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ, जो क्षणिक सफलतामा छन्, जो क्षणिक शान्तिमा छन्, जो क्षणिक विजयमा छन्, तिनीहरूको अन्तिम अवस्था चाहिँ कस्तो हुनेछ भन्ने कुरा चाहिँ आसाफले बुझेको छ। उनीहरूको अन्तिम अवस्था कस्तो छन् भन्छन् उनले, निश्चय नै तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ, तिनीहरू कति अचानक नष्ट हुन्छन् र त्रासले तिनीहरू पूर्णता बगाएका छन्। हेर्नुहोस् त, त्यसपछि उसले के भन्छ भने आसाफले चाहिँ मैले जब त्यसपछि मैले परमेश्वरको आवाज, परमेश्वरसँग मेरो सङ्गति भयो, परमेश्वरसँग मेरो प्रार्थना भयो, अनि मैले यो कुरा बुझेँ कि त्यो क्षणिक विजय, त्यो क्षणिक सफलता र क्षणिक आशिष चाहिँ केही रहेनछ। है, हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा भनेको छ। अनि हामीले जबसम्म परमेश्वरसँग हाम्रो सङ्गति हुँदैन, जबसम्म हामी परमेश्वरसँग हाम्रो प्रार्थना हुँदैन, आराधना हुँदैन, तबसम्म हामीले बाहिरी संसारलाई हेरेर हामी निराशा हुन्छौँ, अशान्ति हुन्छौँ, चिन्ता फिक्रीमा हुन्छौँ। जब तपाईँले परमेश्वरसँग तपाईँ सङ्गति गर्नुहुन्छ, परमेश्वरसँग जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग तपाईँ नजिकतामा घनिष्ठतामा तपाईँ जानुहुन्छ नि, त्यसपछि तपाईँले संसारको अवस्थाहरू बुझ्नुहुन्छ, त्यो चाहिँ दयनीय छ, त्यो चाहिँ दयनीय छ। त्यो दयनीय अवस्थाहरू चाहिँ बिचरा अवस्थाहरू हो। साँच्चीकै उनीहरू चाहिँ मौलाएको देख्छन्, तर उनीहरूको अवस्था चाहिँ के छ? अन्त्यमा चाहिँ नष्ट छ, समस्या छ। अनि त्यसपछि गएर उसले के भन्छ यहाँनिर 24 पददेखि तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर उसले भन्छ, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि तपाईँले मलाई महिमामा लाउनुहुनेछ। अझै 23 पदमा तपाईँले हेर्नुभयो भने के 22 पदमा उसले आफूले आफूलाई मूर्ख सम्झिन्छ। उसले भन्छ, म यस्तो मूर्ख भएँ, अबोध थिएँ कि तपाईँको सामुन्ने म चाहिँ मरेतुल्य थिएँ। अनि यति मूर्ख बेवकुफ भयो म कि मैले तपाईँको त्यो महानतालाई शङ्का गरेँ, होइन, त्यो तपाईँको त्यो कुरालाई मैले चाहिँ के गरेँ, शङ्का गरेको छ भन्ने कुरा हामी देख्छौँ। अनि उसले भन्छ, तरै पनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। हेर्नुहोस् त, त्यसपछि परमेश्वरको वास्तविकता के हो, परमेश्वरले हाम्रो जीवनमा के गर्नु सक्नुहुन्छ भन्ने कुराले चाहिँ आसापले घोषणा गर्नुहुन्छ। अनि उसले भन्छ अन्तमा, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ, मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु, म तपाईँको सबै कार्यहरूको वर्णन गर्नेछु। प्रिय मित्रहरू, आसापको जीवनको घटनाहरूबाट हामीले सिक्नु र बुझ्नुपर्ने केही कुराहरू चाहिँ यहाँनिर देख्छौँ हामी, हैन। जब हामी परमेश्वरलाई छोडेर संसारको कुरालाई प्राथमिकता दिन्छौँ, संसारको कुरालाई हेर्छौँ भने पक्कै पनि मानिसको जीवन चाहिँ निराशै हुन्छ, अशान्ति नै हुन्छन्। जब हामी परमेश्वरको नजिकमा जान्छौँ, संसारलाई छोडिदिन्छौँ र परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ शान्ति दिनुहुन्छ, आशिष दिनुहुन्छ। अनि त्यो परमेश्वरको त्यो भलाइ चाहिँ तपाईँ र मेरो जीवनमा रहन्छ, जुन भलाइ चाहिँ कहिले पनि टुङ्गिँदैन। संसारको परमेश्वर बिनाको सफलता, परमेश्वर बिनाको के अरे आशिष चाहिँ बेकाम हो, त्यो सिद्धिन्छ। तर परमेश्वर सँगसँगै रहेर पाएको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा सधैँभरि रहिरहँदछ। आज तपाईँलाई मैले यो उत्साह दिन चाहन्छु कि हामी संसारतिर हेरेर परमेश्वरको वचनलाई बिर्सिने होइन, परमेश्वरको नजिकतामा रहेर परमेश्वर कस्तो हुनुहुन्छ भनेर संसारलाई परमेश्वरको कार्यको वर्णन गर्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। आज यही भन्न चाहन्छु र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।